हेर्नु नि त इङ्ग्लिस। मेरो नातिनी कति राम्री भएकी हो नि आमा। सबभन्दा धेरै भोज त मेरो नातिनीले पो खाइछिन् त। खानुस् अब खानुस्, धन्न खान पाइया भन्नु न।
एक पिस मासु नै खानुहुन्छ।
केटाकेटी हो, एकछिन चुप्प लाएर बसाओ है। अहिले खाने होइन, पूजा गरेर खाने हो। भएको थियो। ज्वजलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एउटा नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूले मेरो भिडियो मन पराइदिनु हुनेछ, माया गरिदिनुहुन्छ। आज चाहिँ अष्टमी रहेको छ साथीहरू। आज चाहिँ साँझ हाम्रो घरमा अष्टमीको भोज हुन्छ। सो त्यसको लागि म तयारी गर्दैछु, त्यही भएर मैले भिडियो स्टार्ट गर्दैछु। वाह, अष्टमी भोजको लागि यहाँ केराको पात पनि आइसक्यो साथीहरू, अब पकाउन मात्रै बाँकी छ। सो साथीहरू, हजुरहरूले चाहिँ अष्टमीको भोज मनाउनुहुन्छ कि नै? हामीहरू चाहिँ अब हाम्रो चलनमा चाहिँ अष्टमीको दिन साँझ भोज खाने चलन छ। सबै भान्जा भान्जी दिदी बहिनी सबै आउनुहुन्छ, तताहरू सबै आउनुहुन्छ। अनि त्यसपछि खाने कार्यक्रम हुन्छ। अब अहिले चाहिँ पकाउन अब कति 12 बज्न लागिसक्यो, अब पकाउने काम सुरु गर्दैछु म चाहिँ। तताहरू अलि एकछिनपछि आउनुहुन्छ। अब भान्जा भान्जी सबै त हुनुहुन्न, नभए पनि अब जति हुनुहुन्छ सबैजना मिलेर रमाइलो गर्ने हो आज। अब आउनु पनि हुनुहुन्न, नितु पनि हुनुहुन्न, साहिल पनि हुनुहुन्न। अब यही भिडियो हेरेर भिडियो मार्फत इन्जोय गर्नु होला तिनैजनाले भन्दै आजको भिडियो चाहिँ स्टार्ट गर्छु म। अनि आज चाहिँ हाम्रो अष्टमीको भोजमा के के पाक्दैछ? सो हाम्रो अष्टमीको भोजमा चाहिँ पाक्दैछ आज मासु, अनि यता रहेको छ भुटुवा, अझ गेडागुडीहरू सबै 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 गेडागुडीहरू तरकारीहरू सबै बनाउनु पर्ने छ साथीहरू। अब चाहिँ म पकाउनतिर लाग्छु। अब चाहिँ म खानाहरू बनाउनु लागि सबभन्दा पहिला गेडागुडीहरू केलाउनु पर्ने छ। गेडागुडीहरू केलाउँछु अनि एकछिनपछि तताहरू नै आउनुहुन्छ अनि सबैजना मिलेर पकाउने हो, रमाइलो गर्ने हो। हेर्दै गर्नु होला भिडियो। ल है साथीहरू, हाम्रो घरमा त अष्टमीको भोज पाक्न थालिसक्यो। मेरो प्यारी डार्लिङ भान्जी अनुन भोज खान आउनु सात समुद्र पारीदेखि। मेरो त अनुहार कालो अनुहार निलो आयो होला अँध्यारोमा, तर केही छैन, जस्तो आए पनि अलिअलि यसो भिडियो बनाएपछि त गर्नु पर्यो नि। भुटुवा पकाउँदैछु गाइस। अब यसपछि फेरि मासु पकाउनु हो। भिडियो भनेको मासु पकाउने बेलै बनाउनु पर्छ क्या, अरू आक्राम बक्राम बनाउने बेला बनाउनुहुन्न। पानी पो निस्क्यो त हो। ल अब बाँकी सब पाकिसक्यो साथीहरू। अब यो भुटुवा, कसैले भुटुवा, कसैले भुटन, कसैले भित्र्यास भन्नुहुन्छ। अब ठाउँ अनुसारको भाषा, हामी चाहिँ भुटुवा भन्छौँ यसलाई। यो भुटुवा पाक्छ अनि त्यसपछि मासु पाक्छ, अनि त्यसपछि बाँकी सबै गेडागुडी तरकारीहरू सबै बनाइसकेँ। अब अचार मोल्न बाँकी छ। अनि त्यसपछि हाम्रो भोज खाने तयारी हुन्छ साथीहरू। भिडियो हेर्दै गर्नुहोला।
मामा, गिलास गिलास
हजुर, गिलास चाहियो? के गर्छु गिलास?
पानी
पानी खान्छ मेरो छोरीले?
चिसो पानी।
ओ चिसो पानी खाने हो? चुल्हा त फुल्छ कि धुन्छ त के हो? म चाहिँ मासु पकाउँदा जहिले पनि प्याज चाहिँ अलिक पछि एकछिन मासु भुटेपछि हाल्छु साथीहरू।
यो मासु पहिले प्याज भुटेर मासु हाल्यो भने मासु भुट्दा भुट्दा प्याज पुरा डढेर रातै हुन्छ क्या। मलाई चाहिँ त्यस्तो मन पर्दैन, त्यही भएर म चाहिँ मासु भुटेपछि प्याज हाल्छु, अनि एकछिन भुटेपछि प्याज ठिक्क पाक्छ, के भयो यस्तो यो, अनि त्यसपछि बल्ल मासु मिठो हुन्छ। अनि साथीहरू हजुरहरूले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ अष्टमी? हाम्रोतिर चाहिँ अष्टमी यसरी नै मनाउँछौँ। भान्सामा त पुरा पकाउँदा पकाउँदा पसिनाले कालो निलो भइसक्यो। तताहरू पनि आउनुभएछ, अब उता नानी केटाकेटीहरूलाई भुलाउँदै हुनुहुन्छ। केटाकेटी भएपछि अब एकजना केटा हेर्ने मान्छे, केटाकेटी हेर्ने मान्छे पनि चाहियो, काम गर्ने मान्छे पनि चाहियो। सबैले आफ्नो आफ्नो काम गरिरहनु भएको छ, म चाहिँ भान्सामा बसेर आफ्नो काम गरिरहेको छु। यस्तै छ मेरो आज दिनभरिको काम, भान्सामै बितिरहेछ। अनि हजुरहरूको चाहिँ कसरी बितिरहेको छ? आशा छ हजुरहरूको पनि रमाइलो गरी नै बित्यो होला। अब आफूले मासु खानु नभए नि खाना हुनेलाई त बनाएर खानिदिनु पऱ्यो नि होइन। मलाई चाहिँ डक्टरले अपरेसन नगरेसम्म मासु नखानु भन्नुभएको छ, त्यही भएर मैले चाहिँ खाएको छैन। बाँकी सबले खानुहुन्छ। त्यो पनि खासै खाना त हुन्न, एक दुई चम्चा चाखेको मात्रै हो। ए पहिला पहिलाको जमानामा त आगो फुकेर पुरा दाउरा जलाएर फु फु गर्दै पकाउनु पर्थ्यो। आजभोलिका बुहारीहरूलाई सजिलो छ, भट्टे चुलो जलायो, भनन्न घन्कायो, एकैछिनमा पकायो। पहिलाको जस्तो दुःख त छैन जे होस्। पहिला पहिला त नभए त बोक्रो फुलिने गरेर झुनरोले फु फु गरेर आगो फुक्दै पकाउनु पर्थ्यो। अहिले त सजिलो छ, भट्टे चुलो ल्यायो, ग्यास जोड्यो, भर्र पार्यो, एकैछिनमा पाक्छ, टेन्सनै छैन। जति गर्मी भए पनि पाकिहाल्छ एकैछिनमा। कुखुरालाई दानै हालेको छैन, आफूले मात्रै खाएर त भएन नि साथीहरू, कुखुरालाई पनि खानिदिनु पऱ्यो, जानु पऱ्यो कुखुरालाई दाना हाल्न। आफ्नो भुँडी मात्रै भरेर त कहाँ भयो र, चल्लीहरूको भुँडी पनि भर्नु पऱ्यो साथीहरू। के छ मेरो चल्लीहरूको हालखबर? आइसा ल हेर्नु हाम्रो घरको कुखुरा। दसैँलाई लोकल भाले चाहिएको छ भने आउनु होला साथीहरू, सम्पर्क गर्नु होला। अब कुखुरालाई दाना हाल्छु अनि फेरि जान्छु म भान्सामा। घोर्ले भाले छ है हाम्रो घर, कसलाई चाहिएको छ आउनु होला। तिमी महारानी के गर्न आएकी हौ यता? हेर्नु पानी परेको परे गरेर भुइँ पुरा लेउ लागेछ। सो साथीहरू अब हाम्रो चाहिँ खानेकुराहरू लगभग लगभग सबै पाकेर यता ताती लगाइसक्यौँ। अनि फाइनल टच चाहिँ उता हाम्रो कान्छी आमाजु बनाउँदै हुनुहुन्छ तताले। के बनाउँदै हुनुहुन्छ भनेदेखि
माछा माछा माछा।
माछा बनाउँदै हुनुहुन्छ, माछा। अब सबैजनाले मिलिजुली पकाइयो। अब तताले चाहिँ फाइनल टच दिँदै हुनुहुन्छ। अब यति पाकेपछि अनि हाम्रो खाना रेडी हुन्छ। त्यसपछि हामी सुरु गर्छौँ अष्टमीको भोजलाई। यता मेरो माइली साग्गै आमाजु हाई भन्नु, स्वागत छ तपाईँलाई।
हाई।
यता मेरो जेठी आमाजु, यता नातिनी, मेरो नातिनी, नातिनी हाई भनिदेऊ, भोज खान आएको भनिदेऊ, अष्टमीको भोज खान आएको।
यो यता हाई भन, हाई भनिदेऊ। के छ माइजू हजुरआमा भन्, हजुरआमा
सो अब चाहिँ हामी यतातिर केराको पातहरू रेडी गरेर हाम्रो भोज खाने ठाउँ चाहिँ यता छ साथीहरू। अब यहाँ टन्न लाएर म्याटहरू बिछ्याउने हो, अनि त्यसपछि भोज रेडी गर्ने हो। हामी चाहिँ अब यस्तो हजुरहरूले कस्तो गर्नुहुन्छ थाहा छैन है, अब सबैको आफ्नो चलन हुन्छ। हामी चाहिँ अष्टमीको भोज अष्टमीको दिनमा केराको पातमा पकाएको सबै थरी राखेर अनि केराको पातमा राखेर खान्छौँ। आजको दिन भाँडामा खाँदैनौँ हामी, केराको पातमा खान्छौँ साथीहरू। त्यस्तो झोल तरकारीहरू छ भने कटौरामा हाल्छौँ, नभए बाँकी सबै केराको पातमा। अब माछा पाकिसकेपछि अनि सबै टक्क लाएर राखेर अनि त्यसपछि खाने हो। हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म। यो यिनीहरू हुन्, यो कुकुर बिरालो शैतानहरू हुन् यिनीहरू। यो काम छैन यिनीहरूको, यस्तै गरेर बस्छन् यिनीहरू। ल हेर, यिनीहरूको छ मजाको जिन्दगी, न पकाउनु पर्छ न काम गर्नुपर्छ। हेर न के गरेको थियो।
पढ्नु चाहिँ पर्छ, पढ्नु चाहिँ पर्छ।
ल साथीहरू, अब चाहिँ हामी एकैचोटि अब भोज लगाउने बेलामा म हजुरहरूसँग भिडियो बनाएर सेयर गर्छु कसरी हामी भोज खान्छौँ, कसरी भोज लगाउँछौँ भनेर। अब यसपालि अब अनु हुनुहुन्न, एकदम मिस you मेरो प्यारी भान्जी डार्लिङ। अब भिडियो हेरेर चित्त बुझाउनु, टाढा भए पनि अब उतैतिर रमाइलो गर्नु होला। अनु, नितु अनि साहिल मेरो तिनवटा भान्जा भान्जी चाहिँ टाढा हुनुहुन्छ, अब बाँकी सबै यतैतिर हुनुहुन्छ। अब हामी अब भोजको भाग लगाउने बेलामा म भिडियो बनाएर देखाउँछु हजुरहरूलाई।
साह्रै कार्यक्रम सुरु हुन लाग्यो।
18वटा भयो।
यी सबै गरेर 18 यसलाई गर्ने
18वटा भयो 22 रे 20 मान्छे
कति 20 भाग लाउनु पर्यो। यहीँ लागेकै 18 20 भइसक्यो, 18 कै 18 यो मात्रै यो गर्ने छैन,
18 छ के यो गर्ने छैन। त्यही त यहाँ लाउन मिल्छ कि
अब त्यति बेला त अब बुढीलाई फकाउनु पर्यो, त्यति बेला खाने हो। बाबु एकछिन अलि उता है।
दुईटैले हाल्नु।
मैले नै आलु हालिरहेको छु त।
कतातिरबाट हाल्नुभयो? मैले यतातिरबाट हालेँ। सबैजनाले एउटा एउटा हालौँ न गाइज। ल हाम्रो चाहिँ यहाँ अष्टमीको भोजको लागि पुरा
तिमी अर्डर लगा
को यहाँ बसेर अर्डर लगाइरहेछन् यहाँ मेरो हिरो भान्जा। बस्नु अब आफ्नो आफ्नो ठाउँमा। ल जाऊ त सबैजना आफ्नो आफ्नो ठाउँमा गएर बस त, अनि सजिलो हुन्छ भाग लगाउन। यहाँ मेरो भान्जीले पनि भाग लगाउँदै हुनुहुन्छ। हल्ला खल्ला छ, रमाइलो छ। अहिले भाग लगाएर भ्याएपछि अनि आनन्द। नेवारको भोजमा जहिले पनि सबभन्दा ठुलोले सुरु गर्ने हो, बुझ्यो? अहिले खाने होइन, पूजा गरेर खाने हो। अहिले भाग लगाएर पूजा गर्ने हो, अनि पूजा गरेपछि बल्ल खाने हो। केटाकेटी हो, एकछिन चुप्प लाएर बसाओ है। यता सुन पर्न, नेवारको भोजमा जहिले पनि सबभन्दा ठुलोले ल खाम भनेर पूजा गरेपछि अनि बल्ल खाने हो, अनि सबभन्दा ठुलोले ल उठौँ भनेपछि अनि बल्ल उठ्ने हो नेवारको भोजमा हो। ल बोल के भन्छौ तिमीले? भनेर भयो। सबभन्दा ठुलो त उहाँ ठुलो बाबा हो, उहाँ कुनामा बस्नुहुन्छ। ठुलो बाबाले भनेपछि बल्ल सुरु हुन्छ भोज, बुझ्यौ? अहिले यहाँ पूजा गरेर गर्ने हो नि त। यहाँ दुर्गी मम्मीले भाग लगाउँदै हुनुहुन्छ। मेरो काम चाहिँ पकाउने मात्रै हो, भाग लगाउने काम चाहिँ तताहरूको। के भयो? ए चोखो मान्छे यता बसिछन्। हाई गाइज, काम गर्न नि परेन है, मजाले बसी बसी खान पाइयो।
यहीँ सरक्क सारेर आउँछ।
अरू बाँकी सबै यता हुनुहुन्छ। यतातिर मेरो दुईटा भान्जा, यसपालि को अनु, साहिल, नितु छुट्यो होइन। ल छोरी अब मोबाइल बन्द गर्ने हो। ल हेर्नु साथीहरू, यहाँ मेरो नातिनीको छुट्टै छ पारा। यहाँ खाना ढिलो भएर हतार भइरहेछ, बिचरीलाई हतार परेछ। भाग मात्र लगाएर राख्दैछन्, खाना दिँदैनन्। अनि नातिनी खाना दिएन भनेर नै उहाँ झगडा गरिरहेछ।
भैया।
ल खाना सुरु गर्ने अरे, ल चढाएर खाऊ है। यानि भुइँमा सबै खाना भुइँमा थोरै थोरै चढाऊ, अनि।
खाना सुरु गरौँ, पाजुले सुरु गर्नुभयो।
बन्दै हुन्छ।
ल ए छोरी रुक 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 छोरी, पहिला यहाँ चढाउने हो, यसरी यसरी यहाँ यसरी चढाउने है, यसरी चढाउने, यसरी चढाउने, यसरी चढाउने।
चलाउने
अनि त्यसपछि रुक है छोरी, म चढाइदिन्छु।
अनि नखाएको हिराख है, खाल्नुहुन्न भएर।
यसरी चढाउने चढाउने, अनि साग पनि चढाउने।
बहिनीलाई भाग सार्दै जितु मुकेश।
ल अनि अलिकति केरा पनि चढाउने,
थाल ल्याएर
अलिकति केरा चढाउने।
उम्रिन्न होला फेरि।
ल यसरी चढाएर अब खाने।
हाल्नुपर्छ।
ल यसरी चढाएर ल खाऊ छोरी, अब बन्द गरेर खाने पहिला, अहिले खाएर हेर्ने है, यहाँ राख्ने है मोबाइल।
माइजू अरू गिलास ल्याऊ।
ल ल ल खाऊ अब। ल साथीहरू, हाम्रो आजको भोजमा चाहिँ के के छ देखाउनु त बहिनी, भन्नु त। यो माछा, चिउरा, परबर
चिउरा, परबर आलुको तरकारी, भटमास, लसुन पनि छ र सिँगे हाल्यो भने कति झ्याउ लाग्यो यिनीहरूलाई काट्न। यो माछो, यो चनो, ओहो केराको अचार, यो चाहिँ राम्रो छ। भुटुवा यो त असाध्यै राम्रो, भुटुवा यो त असाध्यै राम्रो। यो हाम्रो गेडागुडी, केरो, साग, आलु, अनि त्यसपछि यो लसुन, चिची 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 चिची, यो दही, अनि यो
फ्राई, लसुन अनि यो दही। ल खानुहोस् अब, अब खानुस्।
मासु छ यहाँ झोल होला।
स्टार्ट गर्छु।
खै
ल खाना सुरु हो गाइस।
एकदम दामी।
दनादन। ल यता मेरो कान्छो भान्जा, ल खाऊ गमागम। भुटुवा, मेरो जेरिक भान्जालाई मनपर्ने भुटुवा।
अब एकछिन यहाँ थप्नु पर्यो।
धेरै मासिन्छ अरे।
अनि कसरी थपिन्छ?
सिउडा पुछेर खानुहुन्छ कि?
तिमी छिटो खाऊ अनि खाऊ।
माइजू नि बस्छ त।
मलाई यिनी दुईटा मन पर्दैन।
पातलो मान्छेलाई उभ्याउनु
के आहै, मेरो नातिनी कति राम्री भयो कि हो नि आमा। सबभन्दा धेरै भोज त मेरो नातिनीले पो खाइछिन् त।
लप्प पार्दै, लप्प यसमा लप्प पार्दै यस्तरी
मिठो छ,
म यहाँ एमा देखाइदिनु न, एमा देखाइदिनु न।
मिठो छ।
फेरि खाऊ यसरी।
दुइटै हात दहीमा, वा
वा
कस्तो मिठो भएर रहेछ है। हेर त मुखैभरि दलेर नक्कलीले भोज खाएको रे, दही दही मात्र खान्छ। आमाले यहाँ दुई भाग भ्याइसक्यो, छोरी दहीमै डुबिरहेछ।
भोलि जसले बर्थडे मनाउँछ नि त्यसले मासु चरचरी चरचरी भुटेकोवाला मगाउने।
ल मेरो युट्युब भिडियोमा परी पनि आउने भएन है।
अब यस्तो झोल सोल
2 किलोले पुग्दैन।
मेरो छोरो खाँदैछ, यता मेरो छोरी खाँदैछ, यता तताले खाँदै हुनुहुन्छ।
म त अब
ल बधाई छ।
चुप्पु नलाइकन सुत्नु पर्ने।
आधा आधी उठिसक्नु
दुईटा हातले माछा खान्न।
ए दुई दुईटा हातले खाना लगाइरहनुपर्छ, यहाँ एउटा हातले खान नसकेर।
माछा हो क्या को को आउला ल्याएर सरप्राइज दिएर मलाई।
वा फिस अरे, अझै हेर्नु नि त इङ्ग्लिस फिस हो अरे। ल अब सबैले खाएर भ्याउनु भयो, अब मेरो पालो।
त्यसकोहरू लेख्न पो आउँदैन त।
ल त साथीहरू, अब सबैजनाले खाएर भ्याउन भ्याउन लाग्नुभयो, अब चाहिँ मेरो पालो।
आमाहरूले पनि हाल्नुहुन्थ्यो।
अनि मेरो चाहिँ यस्तो छ साथीहरू, हेर्नु मेरो यसपालिको दसैँ खाना दाल भात सादा तरकारी साग, योभन्दा बढी मलाई खाना दिइरहेको छैनन्।
आफू रोग योभन्दा धेरै मेरो क्षमता छैन भन्नु।
योभन्दा धेरै म खाएँ भने पचाउन सक्दिनँ साथीहरू। अहिले यस्तै छ मेरो स्थिति, के गर्नु। अब अपरेसन गरेपछि खामला जे खाए पनि, त्यहाँभन्दा अगाडि चाहिँ यस्तै यस्तैमा चलिरहेछ मेरो जिन्दगी।
यति खाना पो पाएको भन न।
धन्न भात चाहिँ खान पाएको छु, जाउलोमा झरेको थिएँ, जाउलोबाट अहिले भातमा झरेछु। यो भात चाहिँ खान पाएको छु, अरू खान नपाए पनि त्यसैमा चित्त बुझाएको छु मैले। खाइदिउँ अब, जे खान पाएको छ त्यसैमा चित्त बुझाउनु पर्छ क्या। धन्न खान पाइया भन्नु न।
एक पिस मासु नै खानुहुन्छ।
भट नखाने के छोड्ने यार, एक पिसले अहिले बेकारमा।
खाएर सक्नु अब।
छुट्टै छ फेरि।
यहाँ भाँडा उम्रेका उम्रे।
खाना त मजै भयो थियो, अहिले अलिक गाह्रो छ।
खाना त थरी थरी भएको थियो।
दादा एकचोटि यता लुकिदिनु न।
भन्न त नमिल्ने, अलि रिस उठिरह।
कति रिस उठ्यो भनिदिनु त।
कति रिस उठ्यो, कति चार माना जति के गर्नु।
बुहारी हाँसेर बसिछ होइन, आमाजीले भाँडा माझ्नु पर्यो।
अब के गर्ने, रोगी बुहारी परी।
त्यही त, छ्या त्यति विधि पनि रोगी छैन हो।
आएर टन्नै
रोगी बुहारी अलि रोगी परी।
सो अब भाँडासाँडा माझेपछि हाम्रो अष्टमीको भोज कार्यक्रम सकिन्छ साथीहरू। बाहिर फेरि छुट्टै दुनियाँ छ, उहाँ नाचेर उधुन्छ। लौ त साथीहरू, हाम्रो आजको दिन चाहिँ यस्तै भयो। अष्टमीको भोज हजुरहरूको के कस्तो भयो? अब तताहरू सबैजना आफ्नो घर गइसक्नुभयो, अब हाम्रो पनि सुत्ने बेला भयो। अनि यसरी नै मनायौँ हामीले हाम्रो अष्टमीको भोज। सबैजना एकैचोटि झ्याउँ झ्याउँ रमाइलो भयो एकछिन। सबैजना आउनुभयो, सबैजना मिलेर बनायौँ खायौँ। अनि हजुरहरू चाहिँ आफ्नो अष्टमीको भोजहरू कसरी मनाउने गर्नुहुन्छ? अनि आशा छ हजुरहरूको पनि एकदमै राम्रो भयो होला, रमाइलोसँग मनाउनु भयो होला। अब भोलि नवमी भइहाल्यो, पछि दशमी, अब दसैँ टिकाको दिन पनि एकदमै नजिकै आउँदैछ। सबैजना रमाइलो गरी मनाउनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्छु साथीहरू। भिडियो त्यति लामो बनाइनँ। अब म फेरि अब खाना बनाउन गर्न थालेपछि भिडियो बनाउने कति मेसोमेलाई पाउँदिनँ के, काम गर्न थालेपछि, त्यही भएर त्यस्तो धेरै बनाएन। अब अलिअलि थोरै थोरै अब आफूले जति सकेको जति जानेको थोरै थोरै क्लिपहरू भिडियोहरू बनाएको छु। के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ बिस्त मस्त रहनुहोला। Bye bye.